अनि जब जब डर आउँछ नि, डर आउँदा मानिसहरू अगाडि बढ्न रोकिन्छन्, डर आउँदा मानिसहरू ठुल्ठुलो काम योजना पनि गर्न रोकिन्छन्, किन डरको कारणले उनीहरूलाई जहिले पनि डरले अधीनतामा राख्छ। नै तैँले सक्दैनस्, नै तैँले यो कुरा नबोल, तैँले सक्दैनस्, डरले यति साह्रो बाँधेर राखिदिएको हुन्छ। तर याद गर्नुहोस्, यो डर जीवनको ठुलो शत्रु हो। अनि यो डरलाई हटाउनको लागि नि विश्वास र प्रार्थना धेरै ठुलो शक्ति हामीमा परमेश्वरले राखिदिनु भएको छ र हामी प्रार्थना गर्छौँ, डरलाई हटाउन सक्छौँ। हामी विश्वास गर्छौँ, डरलाई हटाउन सक्छौँ। त्यसैले हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्। पानीलाई जतिसुकै तताए पनि, जतिसुकै उमाले पनि त्यसको मूल स्वभाव भनेको चाहिँ फेरि चिसोमा फर्किनु हो, फेरि चिसिनु हो। अनि हामी मानिस जतिसुकै उचाइमा पुगे तापनि, हामीले सफलता हासिल गरे तापनि, हामीले विजय हासिल गरे तापनि, हाम्रो स्वभाव भनेको, मूल स्वभाव भनेको डराउनु, रिसाउनु, घमण्ड गर्नु, झगडा गर्नु होइन। न कि डरमा जिउनु नै हाम्रो मूल स्वभाव हो। किन भन्दा हाम्रो स्वभाव त प्रेम, शान्ति, आनन्द हो। हामीलाई परमेश्वरले त्यो रूपमा डिजाइन गरेर बनाउनु भएको छ। तर मानिसको जीवन सधैँ शान्तिले भरिँदैन, मानिसको जीवन सधैँ आनन्दले भरिँदैन। किन भन्दा मानिसमा त्यो स्वभावहरूले बास गरेको छ जुन स्वभाव चाहिँ पापमय स्वभावहरू हो, जुन स्वभावले चाहिँ हामीलाई धेरैचोटि हतोत्साहित बनाउँछ, धेरैचोटि निराश बनाउँछ, धेरैचोटि एक्लो बनाउँछ। अनि त्यो एक्लोपनमा, त्यो निराशापनभित्र मानिसहरू जहिले पनि डरको पासोभित्र हुन्छन् र डरले उनीहरूभित्र राज्य गर्छ। तर प्रिय, डर चाहिँ मानिसको मूल स्वभाव होइन, डर चाहिँ मानिसको मानवीय स्वभाव होइन। किन भन्दा परमेश्वरले मानिसलाई उहाँको स्वरूपतामा, उहाँको इच्छामा चम्किन, ज्योति छर्न, नुन जस्तै हुनको लागि, स्वादिलो बन्नको लागि सृष्टि गर्नुभएको। अनि मानिसको मूल स्वभाव भनेको चाहिँ ज्योति चम्किनु हो, मानिसको मूल स्वभाव भनेको चाहिँ नुनले जस्तै स्वाद दिनु हो। तर जीवनमा यो कुराहरू हुनुको लागि धेरै गाह्रो हुन्छ। अनि आज म तपाईँलाई स्पष्टसँगले बताउने छु कि मानवीय स्वभावमा हामीले जिउँदाखेरि डरबाट विजय कसरी पाउने र कसरी हामी विजयमा जिउन सक्छौँ भन्ने कुरा आज म आजको वचनबाट हामी सबैको लागि सेयर गर्नेछु। प्रिय, यो वचन ध्यानसँग सुन्नुहोस्। यदि तपाईँ जीवनमा डराइराख्नु भएको छ र जीवनमा हारलाई तपाईँले महसुस गर्दै हुनुहुन्छ र तपाईँको डरको बिचमा तपाईँले जीवनलाई देख्नुहुन्न अनि तपाईँलाई लाग्छ मेरो जीवन यत्तिकै सकिँदैछ, अनि पटक पटक तपाईँलाई डर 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 भित्रैभित्रै डरले समातिराखेको छ भने आज म तपाईँलाई सेयर गर्नेवाला छु, आज म तपाईँलाई बताउनेवाला छु कि डरबाट विजय पाउन सिक्नुहोस्। डरबाट विजय कसरी प्राप्त गर्ने हो, डरबाट कसरी विजय हासिल गर्ने, यो विषयमा आज म बताउनेछु। र निश्चय पनि तपाईँले यो विषयमा सिक्दै जाँदाखेरि तपाईँको जीवनमा नयाँ काम हुनेछ। अनि मैले अघि नै भने तपाईँलाई मानव जीवनको मूल स्वभाव डराउनु, झगडा गर्नु, रिसाउनु होइन, तर मानिसको स्वभाव भनेको चाहिँ प्रेम, शान्ति, आनन्द हो। र यो प्रेम, शान्ति, आनन्दको कुरा आज म तपाईँलाई सेयर गर्न चाहन्छु। डरबाट विजय पाउनको लागि विभिन्न कुराहरू म तपाईँलाई बताउनेछु। पहिलो कुरा भनेको चाहिँ यदि तपाईँ जीवनमा डराइराख्नु भएको छ, सबै परिस्थितिदेखि तपाईँको स्वभाव प्रेम, शान्ति, आनन्द हो। तपाईँले प्रेममा जिउन चाहनुहुन्छ, तपाईँको घरलाई शान्तिमा ल्याउन चाहनुहुन्छ, तपाईँको परिवार जीवनमा जिउन चाहन्छ, तपाईँको परिवार एकदम एकतामा जिउन चाहन्छ, तर डर छ कि डरले यति साह्रो गाँजेको छ, ला सम्बन्ध बिग्रिने हो कि। हरेक क्षेत्रमा डर छ, डरले धेरै क्षेत्रमा राज्य गरेको छ। सम्बन्ध बिगार्नमा पनि डरले राज्य गरेको छ, डर छ त्यहाँनिर। सम्बन्ध निर्माण गर्दा नि डर छ, सम्बन्ध बिग्रिने हो कि। काम गर्दा नि डर छ, इभन हरेक कुरा गर्दाखेरि त्यहाँ डरले राज्य गरेको हामी पाउँछौँ। अनि डर चाहिँ मानिसभित्र हुन्छ नि, उनीहरूले डर राखेका हुन्छन् र धेरै मानिससँग सम्बन्ध राख्दाखेरि पनि उनीहरूले सोध्छन् कि ला अब केही कारणले सम्बन्ध बिग्रिने पो हो कि, उहाँसँग मेरो बोलचालै बन्द हुने कि, डर हुन्छ प्रिय। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको राज्यमा डर होइन, परमेश्वरको राज्यमा, परमेश्वरको इच्छामा चाहिँ जहिले पनि विश्वास हुन्छ।
अनि स्पष्ट तपाईँलाई भन्न चाहन्छु, परमेश्वरमा भरोसा गर्ने बानीको विकास गर्नुहोस्। पहिलो कुरा डरबाट छुटकारा पाउने कदम भनेको चाहिँ भरोसा गर्ने बानी परमेश्वरमा। यस, अनि परमेश्वरमा जब भरोसा गरिन्छ, हामीले पहिलो स्टेप चाहिँ के गर्नुपर्छ? पहिलो कुरा भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर हाम्रो सहारा हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। भजन सङ्ग्रह 56:3-4 यसरी बताउँदछ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु, म डराउने छैन, मरणशील मानिसले मलाई के गर्न सक्छ र? आमेन। प्रिय, यो डर मानिसको स्वभाव हो भनेर हामी कहिले पनि नबुझौँ। यो मानिसले ल्याउने स्वभाव हो। हरेक मान्छेमा डर हुन्छ भन्ने भ्रम नराख्नुहोस्। डर मानिसको स्वभाव होइन। मानिसको स्वभाव त प्रेम हो, अनि मानिसको स्वभाव त विश्वास गर्नु हो परमेश्वरमा। किन भन्दा परमेश्वरले बनाउनु भयो, जुन बनावटमा हामी छौँ, जुन सृष्टि जुन प्रकारले डिजाइन गरेर बनाउनु भएको छ, उहाँमाथिको भरोसा हो। र भरोसा यस हिसाबले गर्नुपर्छ कि जब डर आउँछ परमेश्वरमाथि भरोसा राखौँ, परमेश्वरको वचनमाथि भरोसा राखौँ र प्रशंसा गर्न थालौँ। जब डर आउनु थाल्छ नि, प्रशंसाको धुन निकाल्न थाल्नुहोस्, विजयको धुन निकाल्न थाल्नुहोस्। म डराउने छैन, मरणशील मानिसले के गर्न सक्छ, संसारको मानिसले के गर्न सक्छ, किनकि ख्रिस्ट मेरो पक्षमा हुनुहुन्छ भनेर भरोसा गर्नुहोस्। रोमी 8:31-35 त्यही कुरा पावलले भन्नुहुन्छ, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने भनिकन। साँच्चै परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। तर प्रिय, भरोसा राख्नु पर्यो परमेश्वरमा र उहाँको वचनमाथि। अनि परमेश्वरमा भरोसा राख्ने बानीको दोस्रो कदम भनेको चाहिँ विश्वासले डरलाई हटाउँछ। पहिलो कुरा भरोसा राख्नु पर्यो, अनि दोस्रो भनेको चाहिँ भरोसा राख्ने बित्तिकै नि अनि त्यो विश्वासले नि प्रिय डरलाई हटाउन थाल्छ, डरलाई जित्न थाल्छ, डरबाट निस्किन थाल्छ मानिसहरू। किन भन्दा मानिसमा डर होइन, विश्वास जन्मिन्छ, अनि विश्वासले नि वचनमा स्थिर रहन सिक्छ। त्यही भएर दोस्रो तिमोथीको 7 भन्छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। आमेन। स्पष्ट मैले तपाईँलाई भनिसकेँ कि परमेश्वरले डरको आत्मा होइन तर प्रेम, शान्ति, आनन्दको आत्मा दिनुभएको छ। अनि डराउनु पर्ने कारण छैन प्रिय मण्डली, हामी डराउनु पर्दैन। किन भन्दा परमेश्वरमा डर होइन तर शक्ति, प्रेम र आत्मा स्वयंका आत्मा परमेश्वरले हामीमा हालिदिनुहुन्छ। त्यसैले गर्दा नडराउनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, हार नमान्नुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। किनभने जीवनमा डर आउन सक्छ तर विश्वासले चाहिँ त्यो डरलाई जित्न सहायता गर्छ। त्यसैले गर्दा डरको पछाडि चाहिँ शक्ति, प्रेम र आत्मा स्वयंका आत्माले काम गर्नको लागि विश्वासलाई काम गर्न दिनुपर्छ। म जित्छु यो डरलाई, हिम्मत राख्नुहोस्, त्यो विश्वासले तपाईँले जित्नुहुन्छ। म गर्छु यो काम, हिम्मत राख्नुहोस्, त्यो डरबाट निस्किनुहुन्छ। मलाई केही पनि हुँदैन। जब रोग लाग्छ, बिमार लाग्छ, दुर्बल हुनुहुन्छ, कमजोर हुनुहुन्छ, नडराउनुहोस्, विश्वास राख्नुहोस्, म जित्छु यो दुर्बलतालाई, म जित्छु यो बिमारलाई, म जित्छु यो अभावलाई, म जित्छु यो कमजोरीलाई, म जित्छु मेरो पक्षमा, मेरो विपक्षमा भएर उभिने मेरो खतराको चिन्हहरूलाई, म जित्छु मेरो जीवनमा आउने चुनौती र पर्खालहरूलाई। किन भन्दा म जितेर त्योभन्दा पर्खाल र चुनौतीको पर्खालभन्दा माथि टेकेर म अगाडि बढ्छु भन्ने हिम्मत हामी राख्नुपर्छ। अनि मात्रै हामी डरलाई जित्न सक्छौँ। मानव जीवनमा डर आउँछ तर विश्वासले नि डरलाई जित्न सकिन्छ। त्यही भएर पावलले रोमी 8:31 भन्नुहुन्छ, हामीले यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुने? परमेश्वरसँग हाम्रो विश्वास छ, परमेश्वरसँग हाम्रो सम्बन्ध छ र परमेश्वरसँग हाम्रो घनिष्ठता छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? किनभने बनाउने, सृष्टि गर्ने परमेश्वरले तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। त्यसैले नडराउनुहोस्, डरलाई सजिलै जित्न सकिन्छ। अनि दोस्रो कदम भनेको चाहिँ प्रार्थना र आत्मिक शान्ति। डरलाई जित्ने दोस्रो माध्यम भनेको चाहिँ प्रार्थना र आत्मिक शान्ति। डरको समयमा प्रार्थना गर्नुहोस्। जब डर लाग्छ प्रार्थनामा बस्नुहोस्। जब डरको आत्माले तपाईँलाई पक्रिन्छ, हरेक कुरामा तपाईँको परिवारको विषयमा डर लाग्छ, सम्बन्धको विषयमा डर लाग्छ, तपाईँको आफ्नै शरीरको स्वस्थताको विषयमा डर लाग्छ, तपाईँको आफ्नो परिस्थितिको विषयमा डर लाग्छ, तपाईँको आफ्नै अभाव खाँचोको विषयमा डर लाग्छ, तपाईँको पसल, व्यवसाय, जीवन, जीवनशैली, अफिस, हरेक कुरामा तपाईँलाई डर लाग्छ भने प्रिय, दोस्रो कदम भनेको प्रार्थनामा बस्नुहोस्। जब प्रार्थनामा बस्नुहुन्छ नि डरलाई जित्न थाल्नुहुन्छ।
डरलाई जित्ने बित्तिकै नि तपाईमा भित्र शान्ति आउन थाल्छ, आत्मिक बल आउन थाल्छ। किन भन्दा प्रार्थनाले चाहिँ तपाईँलाई सामर्थ्य दिन्छ। पहिलो कदम विश्वास, दोस्रो कदम प्रार्थना। जब प्रार्थना गर्नुहुन्छ नि, प्रार्थनाले ठुलो परिवर्तनलाई ल्याउँछ। त्यही भएर फिलिपी 4:6-7 भन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। जब डर लाग्छ, जब हार हुन्छ भन्ने कुरा लाग्छ, सोचाइहरू धेरै प्रकारका आउँछ, प्रिय नडराउनुहोस्, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। अनि जो व्यक्ति तपाईँको पक्षमा हुनुहुन्छ नि, डरलाई जित्नको लागि प्रार्थना गर्नुहोस्। जब प्रार्थना गर्नुहुन्छ नि, सजिलै डरलाई जित्न थाल्नुहुन्छ, सजिलै डरबाट निस्किन थाल्नुहुन्छ। किन भन्दा परमेश्वरको चाहना यही छ कि हामी उहाँसँग प्रार्थनामा हाम्रो समस्यालाई बताउँ। त्यसैले गर्दा जब समस्या आउँछ, डर आउँछ, हरेक परिस्थितिमाथिको डर तपाईँमा बास गर्न खोज्छ नि, एउटै कुरा याद गर्नुहोस् कि विश्वास, अनि दोस्रो कुरा याद गर्नुहोस् कि प्रार्थना। तपाईँको अरू माध्यम छैन, विश्वास र प्रार्थनाले मात्रै हामी त्यो समस्याको समाधान गर्न सक्छौँ, अनि मात्रै त्यो डरलाई जित्न सक्छौँ। आज धेरै मानिसहरू जब डर आउँछ, जब विश्वास हराउँछ नि, उनीहरू एक्लो आलस्य हुँदै, होपलेस हुँदै, उनीहरू यति साह्रो डिप्रेसनमा पुग्ने स्थितिमा पुग्छन्। तर म तपाईँलाई भन्न चाहन्छु, डर जीवनको शत्रु हो, मानव जीवनको शत्रु हो डर। तपाईँलाई अघि बढ्नुबाट जहिले पनि रोक्छ। अरू मानिस सफलतामा पुगिसक्छन्, तर तपाईँ डराउनु भए हुन्छ नि, डरले जहिले पनि बाँधेर राख्छ। जो मानिस ऋण गर्न डराउँछ ऊ अगाडि बढ्नु पनि डराउँछ, किन उसले व्यवसायमा हात हाल्दैन, किन जब हुन्छ अनि गर्छु भन्छ। जो मानिसले हिम्मत गर्छ, म डरलाई जित्छु, यो ऋणलाई पनि जित्छु, किन भन्दा म जितेर छोड्छु, मसँग आइडिया छ भन्छ नि, त्यो मान्छे सफल हुन्छ। जब तपाईँले काम गर्नुहुन्छ, डराउनुहुन्छ यात्रा गर्न, तपाईँ सक्नुहुन्न। तपाईँले जे चलाउनुहोस्, गाडी चलाउनुहोस्, जब डराउनुहुन्छ सक्नुहुन्न। बाइक चलाउनुहोस्, डराउनुहुन्छ, सक्नुहुन्न। कम्प्युटर चलाउनुहोस्, डराउनुहुन्छ, सक्नुहुन्न। किन भन्दा डरले नि जहिले पनि तपाईँलाई सक्दैन, सक्दैन, तैँले सक्दैनस् भनेर रोकेर राख्छ। अनि जब जब डर आउँछ नि, डर आउँदा मानिसहरू अगाडि बढ्नु रोकिन्छन्, डर आउँदा मानिसहरू ठुल्ठुलो काम योजना पनि गर्न रोकिन्छन्, किन डरको कारणले उनीहरूलाई जहिले पनि डरले अधीनतामा राख्छ। नै तैँले सक्दैनस्, नै तैँले यो कुरा नबोल, तैँले सक्दैनस्, डरले यति साह्रो बाँधेर राखिदिएको हुन्छ। तर याद गर्नुहोस्, यो डर जीवनको ठुलो शत्रु हो। अनि यो डरलाई हटाउनुको लागि नि विश्वास र प्रार्थना धेरै ठुलो शक्ति हामीमा परमेश्वरले राखिदिनु भएको छ र हामी प्रार्थना गर्छौँ अनि डरलाई हटाउन सक्छौँ। हामी विश्वास गर्छौँ, डरलाई हटाउन सक्छौँ। त्यसैले हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्। अनि त्यही भएर पहिलो पत्रुस 5:7 भन्छ कि तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यस, आमेन। कि परमेश्वरले जब तपाईँको फिक्रीलाई तपाईँले लिएर आउनुहुन्छ परमेश्वरको अगाडि, उहाँले अनादर गर्नुहुन्न। ए तेरो फिक्रीलाई म जान्दिनँ भन्नुहुन्न, तैँले कहाँ कहाँ के के गरेर आइस भन्नुहुन्न। किन भन्दा याद गर्नुहोस्, मानिस स्वभाव यस्तो हुन्छ कि जब एउटा छोराले गल्ती गरेर आउँछ अनि बाउको अगाडि आएर उसले झुक्छ, बुवा मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भन्दाखेरि तैँले गरेको गलत कुरा हो, तैँ आफै डिसिजन गर। दाजुभाइको अगाडि उसले गल्ती गरे, मलाई क्षमा दिनुहोस् भनेर आउँछ, तैँले गरेको गलत कुरा हो, तैँ आफै डिसिजन गर, तैँ आफै सोच, मलाई म जान्दिनँ, म यो गलत कुरामा फस्दिनँ। दाजुभाइ, आफन्त, साथी सङ्गी हरेकले यही जवाफ दिन्छ। तर परमेश्वरले कहिले पनि त्यो भन्नुहुन्न, किन भन्दा उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँको फिक्री गर्नुहुन्छ, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। उदाहरणको लागि उडन्ते पुत्रलाई हेर्नुहोस् त, जसले सबै धन सम्पत्ति उडाएर, धन दौलत आफ्नो हिस्सा बोकेर टाढो परदेशमा गएर मोज मस्तीमा उसले उडाए तापनि, सबै पैसा रुपियाँ पैसा सके तापनि अन्तिममा घर फर्किँदा बाउले सोधेको छैन त्यत्रो धन सम्पत्ति कहाँ लगिस्, बाउले सोधेको छैन त्यत्रो पैसा के गरिस्, बाउले सोधेको छैन तेरो हिसाब तैँले लगिस्, घरमा नआइज। तर बाउले सहर्ष स्वीकारेर आफ्नो अङ्गालो दिएको छ, आफ्नो पिठ्यौँ दिएको छ, आफ्नो छाती दिएको छ कि उसले भन्छ अङ्कमाल गर्दै तिमी मेरो छोरा हो, हराएको थियौ, आयो भेटे भनेर खुसी मनाउँछ। अनि प्रिय, प्रभुको स्वभाव भनेको तपाईँलाई प्रेम गर्ने हो। परमेश्वरको स्वभाव भनेको उहाँको इच्छामा तपाईँलाई पक्रेर राख्ने हो। त्यसैले गर्दा यो डर पासो मानव जीवनमा परमेश्वरले कहिले तपाईँलाई पक्षपात गर्नुहुन्न र उहाँले जहिले पनि समस्या समाधानको लागि तपाईँले गुनासो गरेर उहाँ कहाँ लगेको उहाँ चाहनुहुन्छ। त्यही भएर त पत्रुसले भन्नुहुन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो। उहाँको येशू ख्रीष्ट। आफ्नो चिन्ता, आफ्नो फिक्रीलाई उहाँमा सुम्पिदिनुहोस्, उहाँले साँच्चै तपाईँको वास्ता गर्नुहुन्छ। यूहन्ना 14:27 भन्छ, शान्ति म तिमीसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो शान्ति म तिमीलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। संसारको बुवा आमाले दिने शान्ति फरक छ, मैले भने संसारमा साथी सङ्गीले दिने शान्ति फरक छ, आफन्तले दिने सान्त्वना फरक छ, तर ख्रिस्टले दिने सान्त्वना धेरै नै आशिषमय छ। र त्यहाँ चाहिँ हामी लुक्न, त्यहाँ चाहिँ हामी अडिन, त्यहाँ चाहिँ हामी स्थिर हुन सिक्नुपर्छ। त्यही उहाँ भन्नुहुन्छ, संसारको जस्तो शान्ति म तिमीलाई दिँदिनँ। संसारको जस्तो उहाँले माया दिनुहुन्न, संसारको जस्तो उहाँले वास्ता, उहाँले त्यो फिक्री दिनुहुन्न, किनभने उहाँ चाहिँ जीवनको ज्योति हुनुहुन्छ। उहाँले सबै कुरा असल प्रकारले दिनुहुन्छ र माया गर्नुहुन्छ प्रिय। त्यसैले गर्दा भ्रममा नजिउनुहोस्, डरलाई जित्नको लागि ख्रिस्टमा आउनुहोस् र भरोसा गर्नुहोस्। तेस्रो कुरा, आत्मिक हात हतियार धारण हामीले गर्छौँ नि, अनि त्यो कुरामा हामी हाम्रो जीवनमा फर्किन सक्छौँ। त्यही भएर एफिसी 6:11 भन्छ, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। जब विश्वासलाई धारण गर्छौँ, जब प्रेमलाई धारण गर्छौँ, जब प्रार्थनालाई धारण गर्छौँ, जब हामीले सबै कुरालाई जित्न सक्छौँ, त्यो धारण गर्ने कुराले प्रेमले, शान्तिले, आनन्दले हामीले जब त्यो कुराहरू हाम्रो हृदयमा बास गर्न दिन्छौँ, जब हृदयमा चाहिँ शान्तिले बास गर्न थाल्छ नि हामी जित्ने निश्चित हुन्छ। जब हृदयमा प्रेमले बास गर्न थाल्छ नि त्यहाँ घृणा र त्यहाँ अपशब्द कुरा, त्यहाँ वादविवादको कुराको अन्त्य हुन्छ। जब प्रेमले हरेक कुरा जित्न थाल्छ नि प्रिय, साँच्चै अचम्मको हुन्छ। त्यसैले गर्दा यो प्रेमको हतियार, उहाँको वचनद्वारा प्रेमको हतियार, प्रेमको रूप, शान्तिको रूप, आनन्दको रूप, धार्मिकताको रूपलाई चाहिँ हामीले धारण गर्नुपर्छ। अनि हामी सारा डरलाई जित्नको लागि हिम्मत गर्न सक्छौँ अनि परमेश्वरले आशिष दिनुहुन्छ। तेस्रो कुरा, डरलाई जित्ने कदमहरू के के हुन् त? पहिलो, परमेश्वरको वचनमा ध्यान दिनुहोस्। तपाईँको वचन मेरो गोडाको निम्ति र बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन 119:105 स्पष्ट भन्छ। रोमी 10:17 भन्छ, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। डरलाई जित्ने कदमहरूमा पहिलो कदम भनेको उहाँको वचन सुन्नु हो र विश्वास गर्नु हो। सुनेपछि विश्वास आउँछ अनि डर जित्न थालिन्छ। विश्वासले हामीलाई अगाडि बढाउँछ। अनि बाटोको निम्ति बत्ती र है उज्यालो हो भने अनि त्यो उज्यालो र त्यो ज्योतिलाई हामीले पछ्याउनुपर्छ अनि बाटो देखिन्छ अनि डरलाई हामी जित्न सक्छौँ प्रिय। अनि त्यसै गरी प्रेम डरभन्दा शक्तिशाली हुन्छ। दोस्रो कुरा चाहिँ जब तपाईँले विश्वासलाई धारण गर्नुहुन्छ, डरलाई जित्न तपाईँ शक्तिशाली रीतिले अगाडि बढ्नुहुन्छ। त्यसैले गर्दा प्रेम डरभन्दा शक्तिशाली हो। अनि यो डरलाई राख्नुभन्दा अगाडि प्रेमलाई राख्नुहोस्। प्रेम चाहिँ डरभन्दा नि ठुलो हो अनि शक्तिशाली हो। यसले सबै कुरामा शासन गर्न सक्छ, सबै कुरामा अधिकार गर्न सक्छ। अनि प्रेम चाहिँ शक्तिशाली कुरा हो। अनि प्रेमलाई बास गर्न दिनुहोस् अनि प्रेमले काम गर्न सिक्नुहोस् प्रिय। अनि प्रेमले साँच्चै तपाईँको जीवनमा सान्त्वना ल्याउँछ। त्यही भएर पहिलो यूहन्ना 4:18 भन्छ, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ। सिद्ध प्रेमले डरलाई हटाउँछ, सिद्ध प्रेमले अशान्तिलाई हटाउँछ, सिद्ध प्रेमले चिन्तालाई हटाउँछ, सिद्ध प्रेमले फिक्रीलाई हटाउँछ। अनि सिद्ध प्रेम चाहिँ हामीलाई चाहिन्छ। सिद्ध प्रेम आज चाहिन्छ हामीलाई। अनि प्रेम डरलाई जित्ने माध्यम हो। प्रेम हाम्रो हिम्मत हो, प्रेम हाम्रो साहस हो। प्रेम हामीले जब गर्न थाल्छौँ नि, सिद्ध प्रेमले डरलाई मात्रै हटाउँदैन, सम्बन्धलाई नि मजबुत बनाउँछ। त्यसैले गर्दा यो सिद्ध प्रेम हरेक विश्वासीमा खाँचो छ। सिद्ध प्रेम जब आउँछ नि, डर आफसे आफ हटेर जान थाल्छ। अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन भनेर त्यहाँ स्पष्ट बताएको छ। ध्यान दिनुहोस्, जो डराउँछ नि प्रेममा सिद्ध भएको हुँदैन। अनि डर जहिले पनि प्रेमको विपरीत हुन्छ। त्यसै गर्दा यो डरलाई जित्नको लागि हामी प्रेममा रहनुपर्छ, सिद्ध प्रेममा रहनुपर्छ। अनि मत्ती 22:37-39 भन्छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आमेन। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा समझले, सारा शक्तिले, सारा हृदयले परमेश्वरलाई प्रेम जब हामी गर्छौँ नि, छिमेकीलाई नि प्रेम गर्न सक्छ। नजिकको नातेदारलाई पनि हामी राम्रो नजरले हेर्न सक्छौँ, किन प्रेम धेरै बहुमूल्य छ र हामीले यो कुरालाई ध्यान दिनु आवश्यक छ। अनि यही कुरा आजको वचनबाट स्पष्ट तपाईँलाई बताउन चाहन्छु। प्रेममा चल्नुहोस्। प्रेममा डर हुँदैन, प्रेममा निराशापन हुँदैन, प्रेममा अशान्ति हुँदैन, प्रेममा घमण्ड पनि हुँदैन, प्रेमले घमण्ड पनि गर्दैन, प्रेमले मैले जित्नुपर्छ पनि भन्दैन। प्रेमले त जहिले पनि एकता कायम गर्छ, प्रेमले सिद्धता ल्याउँछ, प्रेमले सफलता ल्याउँछ, प्रेमले डरलाई हटाउँछ। अनि प्रेमलाई धारण गरौँ हामी, अनि सिद्ध परमेश्वरको प्रेममा रमाउन सिकौँ र डरलाई जितौँ। किन डरबाट छुटकारा पाउनुको लागि परमेश्वरको प्रेम चाहिन्छ, प्रार्थना चाहिन्छ, विश्वास चाहिन्छ, उहाँसँग सम्बन्ध चाहिन्छ, उहाँको वचनमा हामीले अध्ययन गरेर पढ्नुपर्छ, विश्वास राख्नुपर्छ। अनि अनि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दा स्पष्ट मैले तपाईँलाई आज सिकाएको छु, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आत्मिक हात हतियार धारण गर्नुहोस्, प्रेमलाई प्राथमिकता दिनुहोस् है। जब हामी परमेश्वरको सम्बन्धमा स्थिर हुन्छौँ र परमेश्वरसँग सम्बन्ध गाढा बनाउँछौँ, डर आफसे आफ पर हटेर जानेछ र परमेश्वरले आशिष दिनुहुनेछ। Thank you so much यो भिडियो हेर्नुभएको लागि। हामी नेक्स्ट भिडियोमा यस्तै शक्तिशाली वचनमा फेरि भेट्नेछौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्।